रेट लगाइदियो दोकानतिर
कति वर्षमा भेट भयो तैँ र तेरो मेरो?
12 पढेछ त।
फर्स्ट इयरमा भेट भएन। सम्पूर्णलाई नमस्ते। आज चाहिँ म फेरि काम विशेषले ताउतिर हिँडेको छु। अब जाडोको महिना छ, घाम त लागिरहेको छ होइन, र सँगसँगै बतास चलिरहेको छ। अब हाम्रो सेवलघाट मन्दिर चाहिँ छेकिएको छ आँपको बुट्टाहरूले होइन। अहिले चाहिँ फेरि म काम विशेष परेर होइन हिँडिरहेको छु। यहाँबाट मलाई निस्किन चाहिँ टाइम लाग्छ, अनि घ्याङ्सी पोखरा निस्किन्छु, अनि घ्याङ्सी पोखराबाट चाहिँ गाडी लिनुपर्छ। अब आफ्नो साधन भएको भए चाहिँ अलग कुरा हो होइन, साधनमा टक्क गयो सजिलो हुन्छ। अनि साधन नभएपछि चाहिँ आफ्नो दुईवटा घोडा टिक्लिक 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 प्रयोग गर्नुपर्छ घ्याङ्सी पोखरासम्म चाहिँ। त्यसपछि चाहिँ बल्ल गाडी पाउँछ, सार्वजनिक यातायात। खुट्टाले हिँडेर जुन मस्त बिहान बिहान एक्सर्साइज हुन्छ नि, त्यसको पनि मजा अलग्गै छ कि होइन। म चाहिँ अहिले बिहानको हल्का खानासाना गरेर टक्क हिँडेको छु होइन, एक्सर्साइज पनि हुन्छ बिहान बिहान होइन। ल यो डाँडामा चाहिँ पहिला पहिला मस्त अमला पाइन्थ्यो, आजकल त अलिक खडेरी लागेको जस्तो भएर कि अमला पनि अलिक कम कमै छ। अब हरेक चिजको आयु हुन्छ नि त होइन। अब कति वर्ष भइसक्यो यो अमलाहरूको बुट्टाहरू उम्रिएको, फल्न सुरु गरेको, फलेको होइन। त्यो भन्दा अलिक उमेर ढल्किएर पनि होला, जति जति उमेर ढल्कँदै जान्छ त्यति त्यति उत्पादन शक्तिमा कम हुँदै जान्छ। त्यो हुँदा चाहिँ अहिले फलेको छैन। अनि बाँदर लखटेको भिडियो हेर्नुभयो होला नि, ए खोल्सा खोल्सी हिँड्दै अनि दुईजनालाई त अनि धुरुक्कै पाऱ्यो नि। यहाँबाट के भन्छ बौला खोलासम्म लखट्दा त पहिला त जोसै जोसमा है चिच्याउँदै बाँदर लखटेको तालमा हिँडियो, थाहा भएन। पछि पो ओहो यत्रो डाँडा कसरी कटियो होला भन्ने जस्तो लाग्यो। अब पुरानो बाटो आएको भए चाहिँ यसो त्यहाँ बाटैबाट आएर यस्तो यहाँ निस्किन्थ्यो होइन, अनि यहाँबाट अर्को गोरेटो बाटो थियो नि, त्यहाँ ट्याक्क त्यहाँ जोडिन्थ्यो। अहिले चाहिँ मोटर बाटो प्रयोग गर्ने हुँदा चाहिँ पुरानो बाटोहरू चाहिँ हरायो। यो चाहिँ हाम्रो बाजेहरूले चाहिँ पहिला पहिला गाउँमा के हुन्छ त धेरै भन्दा आँप हुने हुँदा चाहिँ यसरी गर्मी ठाउँमा आँप लगाउनु भएको रहेछ। बेला बेला फल्छ आफ्नो समय आउँदाखेरि, कुनै कुनै वर्ष चाहिँ अब फल्दैन कहिलेकाहीँ। यो वर्ष चाहिँ कस्तो भयो भने आँप चाहिँ फल्यो होइन, अनि फुल्यो, ए आँप चाहिँ फुल्यो होइन। यो वर्ष चाहिँ कस्तो भयो भने आँप चाहिँ फुल्यो, अनि त्यो ठ्याक्क फुलेर फल लाग्ने बेलामा चाहिँ पोहोर परारको जस्तो चाहिँ पानी परेन कि होइन। पोहोर परार चाहिँ पानी परेर झराल्यो असिना पानीले, यसपालि चाहिँ असिना पानीले झराउन पाएन। एकदमै व्यापक रूपमा चाहिँ आँप फलेको थियो। अनि मैले चाहिँ दुईवटा चोखोपनको डब्बामा अचार राखेको थिएँ। त्यो एउटा चाहिँ सकिसकेको छ, एउटा अझै परेकोमा आउँदैछ, खाँदैछौँ। यो त्यो सेवलघाट मन्दिरलाई धन्नै धन्नै छुन गएको पहिरो। यो माटो के के घ्याङ्सी पोखराबाट जम्मा भएको पानीहरू ढल हुँदै कोही जान पर्ने ढलमा चाहिँ नगएको, त्यो ठुलो होम पाइपमा ढलमा नबसेर सिधै यता आइपुग्यो। अनि दाइहरूले यहाँ घाँस काटेको छ, हरियो पात छ, आजै काटेको रहेछ है।
त्यो होम पाइपमा जान नपाएर चाहिँ त्यता अन्त जानुपर्ने पानी डाइरेक्ट यता आएर अनि सेवलघाटतिर गयो। जसरी पनि त्यो ह्याङ्सी पोखराकोदेखि जम्मा भएको पानी चाहिँ एनी how जसरी पनि सेवलघाट नै जान्थ्यो, तर अलग अलग बाटो हुँदै, तर सबै पानी यहाँ जम्मा हुँदा चाहिँ यहाँबाट गएको हो। जाँदा चाहिँ अलिक भयो। त्यहाँबाट गयो भने डक्सु डक्सु छ, यहीँबाट निस्किनु पऱ्यो। अब के गर्नु त होइन, गाउँघरमा यस्तै हो, मोटर बाटो छोडेर सर्टकट बाटो हिँडेपछि ल कसले फेरि आधा कचल्टो काम गरेको। घाँस त काट्नु भएछ, घाँस भन्ने लानु भएछ, एउटा डालो चाहिँ यहीँ छोड्नु भएछ। अब तल झऱ्यो भन्ने विचार आयो होला, तल झऱ्यो भन्नुभयो होला, अनि त्यतिकै छोडेर गएको रहेछ। त्यो अहिले देखाएको त्यो आँपनिर बाटो चाहिँ सट्टै यहाँ आउँथ्यो, अनि यो बाटो प्रयोग गरेर हामी पहिला पहिला ह्याङ्सी पोखरा जाने, मल बोक्ने, मकै बोक्ने बाटो, अनि दोकान सोकान गर्न जानु पऱ्यो भने ह्याङ्सी पोखरा यताबाट जानु पर्थ्यो। अहिले त सबै हामीले यो खोलाबाट लखटेको, यो सिरानी डाँडा कटेर कतिवटा डाँडा खुट्टा नभएको हो यो।
खुट्टा यस्तै हो यो।
खतरा खाले चाहिँ के गर्ने खाले हो त यो?
यहाँ त बत्ती बोक्न राम्रो हुन्छ नि।
रोटी हाल्ने बटुको।
मेरो बिहा भइसक्यो दाइ, नत्र मैले किन्थेँ यार ढाकर उ हाल्नलाई, के गरे बटुक रोटी हाल्नलाई होइन।
कस्तो बलियो र
अस्ति भर्खर बिहा भयो मेरो, धादिङबाट ल्याएको गरे दाइ।
डर बाँकीलाई आसी आसी खाटले खाटले भयो यसलाई मिल कहाँ खेले
यो के को हो दाइ खास?
यो निगालाको
चोयाको
सानो निङ्गा लगाएको होइन?
टुसो खाने निगाला मालिङ्गे।
उही
त्यो खाने खाले होइन
खोइ
बलियोले यसो बोकेर खाटले
कति एउटालाई? 750। के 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 रोप्न के राख्न मिल्छ यसमा?
ए दालो बा कोदो।
मल बन्न नि हुन्छ।
त्यो त हुमिन हो के, हुमिन एक्सप्रेस होइन? अनि उता बल्ल ताउ एक्सप्रेस आउँछ। काम विशेषले म ताउ आइपुगेको छु। स्कुलमा प्रोग्राम रहेछ आज,
जाऊँ।
वडा कार्यालय।
देख्यो भने मान्छे नबल्ने जस्तो भयो। आज नास्ता खान्छन्, नास्ता खाने भयो
के नास्ता खान्छ त तैँले?
मलाई के खुवाउने?
मैले त केही खान्न।
के खुवाउँछ भन?
हिँड चल खाने।
त्यस्तो खानु खानु नभन्दा खुलाउनु।
ए चल बिन्दास, मैले खुलाइदिन्छु तँलाई। ला ल जाउँ के चौकीतिर त्यही भन्दाखेरि
दोकानतिर जानुपर्छ।
कति वर्षमा भेट भयो तेरो मेरो?
12 पढेपछि त बल्ल भयो फर्स्ट इयरमा।
फर्स्ट इयरमा भेट भएन, यत्रो फर्स्ट इयरमा त साला म ऊ प्रोग्राम गर्न आउँदा भेट भएन।
के प्रोग्राम बनाएको थिएछ त?
म त्यो उसको के गरे, त्यो उसको पिबिबीको प्रोग्राम गर्न आएको थिएँ म,
कुन टिभी हो?
त्यो विद्यार्थी परिषदको। म चाहिँ भर्खरै ल ताउबाट चाहिँ आज चाहिँ खुट्टाले हिँडेर एक्सप्लोर गर्दैछु। म चाहिँ भर्खरै चाहिँ खास चाहिँ मेरो काम विशेषले आएको थिएँ, अनि काम चाहिँ सकाएँ। म अब ताउबाट मस्त चाहिने खुट्टाले हिँडेर जाँदैछु। मेरो चाहिँ के भन्छ साथी पनि अब गइसक्यो होइन। विशेष त मेरो आज काम भनेको अब अलिकति अफिसियल काम थियो, अनि त्यसपछि आउँदा आउँदा साथीलाई पनि भेटौँ भन्ने काम थियो, गुल्मीबाट साथी आएको रहेछ, अनि ऊ पनि आफ्नो काम विशेषले आएको रहेछ, उसलाई पनि भेटेँ बिन्दास। अनि भेटेर कुरा गर्दा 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 कतिवटा गाडी छुट्यो। अब आउने भनेको एउटा 1:30 बजीतिर आइपुग्दो रहेछ, भर्खर 12:30 भएको छ। एक घन्टामा त म कहाँ कहाँ आधी घन्टा आधी बाटो पर्छु नि त होइन, गफ मात्रै त, एक घन्टामा त म धेरै पैदल हिँड्न सक्छु नि त होइन। त्यही भएर म खुट्टाले हिँडिरहेको छु। के भन्छ अब उसलाई कुर्दासम्म त म त अनि धेरै अगाडि पुगिसकेको हुन्छु, त्यही भएर अनि म चाहिँ लागेँ। यताबाट जान्छ रम्बापानी, रम्बापानी जाने मेन बाटो चाहिँ यो हो। अनि उता बजारतिरबाट आएकोहरू उताबाट पनि त्यो चौकीबाट पनि जान्छ होइन। अनि अब मेरो चाहिँ साथीको अनि पहिला चाहिँ अनि हामी मिल्ने साथी, अनि स्कुल पढ्दा चाहिँ अनि मैले चाहिँ गुल्मी पढेको नि त कमघासतिर, अनि साथी चाहिँ गुल्मीकै हो। अनि साथीले चाहिँ अनि के भन्छ मलाई चाहिँ विशेष त पावर ल्याइदिएर आएको थियो। अनि त्यो पावर चाहिँ म घर गएर रिभिल गर्छु होइन तपाईँहरूलाई। अनि के भन्छ साथी अनि पल्टनबाट आएको, पल्टनबाट जाडोको लागि मलाई भनेर गिफ्ट ल्याइदिएको थियो। भनेपछि बुझ्नु न होइन के लिएर आएको थियो। अनि त्यो भएर अनि मस्त गफ गऱ्यौँ एकैछिन, पुराना दिनहरूलाई ताजा गरायौँ। अब पुराना दिनहरू सम्झिँदै गफ गर्दै होइन कुराहरू गऱ्यौँ। अनि के के भयो त यो वर्ष यत्रो उसमा बिचमा होइन, यति हामी चाहिँ कलेज छुटेपछि चाहिँ ती कुराहरू गऱ्यो। अब अलिअलि आउने दिनका कुराहरू गऱ्यौँ होइन। त्यही हो, साथीहरू भेटेपछि समरीमा कुराकानी ट्याङटुङ। अनि फेरि खाजा खान जाउँ भनेको त्यहाँ होटलमा अलिक फोहोर फोहोर रहेछ, त्यही भएर खासै खाजा खान जानु मन लागेन। अनि टक्क बस्यौँ, गफ गऱ्यौँ, त्यो पानीपुरी बेच्नेहरू दिदीहरूको बेन्चमा बस्यौँ, कुर्सीमा गफ गऱ्यौँ है। म चाहिँ यहाँबाट सर्टकट बाटो हिँड्दा एकछिनमा लामो बाटो आउँछ। अब म एकछिन कुरेर बस्न पनि सक्थेँ। अनि म बिहान आएको अटो पनि भर्खर फर्किया रहेछ, अलि अगाडि चाहिँ 5जना मान्छे लिएर गएको रहेछ हाम्रो गाउँभन्दा अलि यतापट्टि। अहिले फेरि उल्टो पर्यो, अब मान्छे भेट्दैन, मान्छे भेट्यो भने ऊ फर्किन्छ, अनि त्यसैमा जानुपर्छ, या त अरू कुनै गाडी पायो भने त्यसमा जान्छु। अहिले चाहिँ खुट्टाले नै हिँडौँ भनेर हिँडेँ अब म है त। गाउँठाउँमा कस्तो मस्त तोरीहरू फुलिरहेको छ कि, कस्तो तोरी फुल्यो बारीमा, यस्तो घरको वरिपरि होइन तोरी फुल्यो कस्तो दामी देखिरहेको छ। हामी चाहिँ हेरेको हेरे। बाटो ठुलो बनाउनु भनेर है, बाटो ठुलो बनाइरहेको छ है, तर यो बाटोको स्तर उन्नति चाहिँ के भन्छ तल कोरिडोरको बाटोमा चाहिँ राम्रो भयो होइन। अनि त्यो बाटोले चाहिँ यो बाटोलाई चाहिँ एकदमै असर पुगेको छ। त्यहाँ चाहिँ बाटो राम्रो भयो, अनि सबै रामपुर जाने गाडीहरू चाहिँ कोरिडोरबाट हिँड्न थाले। अनि यो बाटोलाई चाहिँ अहिले एकदमै हेला गरे जस्तो भएको छ। हेर्नु न यस्तो छ है अवस्था, गाडी त हिँड्छ तर सरकारले खै त हेरेको है यसलाई। अहिले चाहिँ यहाँ पनि दामी बस्ने ठाउँ बनाइरहेको छ होइन, पितृहरूको सम्झनामा बनाइएको रहेछ। भर्खर 2 वर्ष भएको रहेछ बनाएको चाहिँ। यो चाहिँ हाम्रो चाहिँ के भन्छ यहाँ चाहिँ पहिला आउँदा चाहिँ उसको थियो कि के भन्छ बाँसको होइन बस्ने ठाउँ थियो। लकडाउनमा हामी हिँडेर यो बाटो त पुरै लकडाउनमा त हामी हिँडेको हो नि त होइन, 2-4 राउन्ड त हानियो। अनि यसरी हिँड्दाखेरि चाहिँ यहाँ चाहिँ बाँसको थियो बस्ने ठाउँ होइन। अनि अहिले चाहिँ पितृहरूको सम्झनामा यस्तो बनाएको छ। ठाउँ ठाउँमा यस्तो बनाउनु पर्छ, यस्तो खुट्टाले हिँड्नेहरूलाई बस्नलाई हुन्छ होइन। गजब हो, राम्रो काम हो। अहिले म खुट्टाले हिँड्दैछु होइन, जस्तो मलाई टक्क बस्न मन लाग्यो, अल्छी लाग्यो टक्क बसेँ, यस्तै हो। चाहिँ धोबाती थियो, धोबातीबाट म गर्दैछु। होमिन आइपुग्नु लाग्छ, धोबातीसम्म आइसकेको छु। अब यहाँबाट धोबाती हेरौँ कहाँसम्म पुगिन्छ खुट्टाले हिँड्दै है। गाडी आइपुगेको छैन अझै, हिँड्ने हो। यो हो होमिन। म चाहिँ त हाम्रो एकजना मामा पर्नेले चाहिँ धोबादीबाट भेट्नु भयो र उहाँसँग आएको। अहिले चाहिँ म हुमिन आइसकेको छु, बाइकमा आएको हो। तपाईँहरूलाई अगाडिको दृश्य देखाउन पछाडि पनि ल गाडी आइरहेको, हर्न आइरहेको। ल यहाँबाट चाहिँ हिँड्नु पर्दैन जस्तो छ है, अलिकति मात्रै हिँड्छु है त। अनि म गाडीमा सरल छ गाह्रोसम्म किन। हुमिनको प्रतीक्षालयको अवस्था हेर्नु न, मोटर बाटोले क्या यताबाट देखिने दृश्य यस्तो छ होइन। अब यो प्रतीक्षालयको अवस्था यहाँ अब के भन्छ, यो बाटोमा एउटा गाडी आयो भने यो बुङ बुङ धुलो उड्छ। अनि भर्खर त्यस्तै उडिरहेको थियो, त्यही भएर म चाहिँ पर्खिएर फेरि आउँ। अब त्यो अघि हुमिन बजारदेखि यता चाहिँ 4 नम्बर पर्छ हाम्रो वडा होइन। अब यो पुरै हेर्नु नि, अब यस्तो वाल चाहिँ लगाइरहेको छ, तर पिच गर्ने कहिले हो यसको थाहा अवस्था यस्तो छ, थाहा छैन कहिले गर्ने हो। अस्ति एउटा कुनै कौना नेता आउँदाखेरि बाटो मर्मत कार्यमा जुटिरहेका छौँ भनेर माननीयज्यूको उपस्थितिमा भनेर देखाएको थिएँ। म त ल मर्मत गर्ने भयो मस्त भनेको, त्यो खाल्टाखुल्टीमा मोटर बाटोको पिच बाटोमा खाल्टाखुल्टी भएको ठाउँमा मस्त भित्ता कोपरेछ र माटो हालिदिरहेको। त्यो बेला त पानी परेको भए, एक दिनमा पानी परेको भए त्यहीँ हिलो भएर त्यही टायरको अड्किन्थ्यो। त्यस्तो मर्मत गर्छ नेपालमा चाहिँ। यो चाहिँ बाटो बढाउन भनेर नयाँ माटो थपेको होइन, यो चाहिँ पुरै धसिरहेको क्या, नयाँ माटो चाहिँ जम्मै धसिएर यो वैशाखमा आएको पानीले त बिन्दास बनाएको छ बाटो। कस्तो रिक्स छ नि यो बाटोमा, हेर्नु बाटोको अवस्था अहिले। यहाँनिर त एउटा गाडी मात्रै अट्छ, यहाँबाट दुईवटा बाटो क्रस, गाडी क्रस होला भन्ने कुनै छैन। अब यो धुलो कति वर्षसम्म खानु पर्ने, त्यसको अझै कुनै टुङ्गो बुङ्गो छैन। नेपाल सरकारले सबैभन्दा बढी यो पैसा खर्च गर्ने पनि बाटै हो र सबैभन्दा बिजोको अवस्था पनि यही बाटोकै छ। अब गाडीहरूले चाहिँ अब यो बाटोमा हिँड्न सकेन भनेर रामपुर जाने गाडीहरूले चाहिँ अब तल कोरिडोरको बाटो अपनाइसके। अब अरू गाडीहरूले पनि उस्तै पर्ने हो भने अरू बाटोहरू अपनाउँदै गयो भने यो बाटो त्यत्तिकै हो, सुक्दै जान्छ। त्यसपछि त्यत्तिकै हो। कर तिर्न चाहिँ हामीले मजाले तिरिरहेको छौँ होइन। पल्टने लाउरे साथी, इन्डियन लाउरेको साथी।